प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कम्बोडियामा अर्बौं लगानी गरेको प्रमाण देखाएको 24 घण्टा नबित्दै सीआईबीको फन्दामा परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले हिरासतबाटै 1996 शब्दको लामो पत्र लेखेका छन्। हिरासतको हावा खाँदै पत्र लेखेका प्रसाईले ओलीको कम्बोडिया काण्डबारे देखाएका प्रमाण 100% सत्य भएको दावी फेरि दोहोऱ्याएका छन्। आफ्ना समर्थकलाई सम्बोधन गरेर लामो पत्र लेखेका प्रसाईले आफूले सत्य प्रमाण देखाउँदा सत्य बोल्दा सरकारले सजाय स्वरूप उपहार दिएको दावी गरेका छन्। उनले लेखेका छन्, हिरासत नजाँदासम्म सरकारले सत्य बोलेकोमा सजाय स्वरूप उपहार दिन कति बेला भर्याङ चढेर आउँछ अनि हिरासत लिएर जान्छ भन्ने कौतूहलता हुँदो रहेछ। अन्तत हिरासतमा आइसकेपछि क्षणिक कौतूहलता मेटिएर जाँदो रहेछ अनि एकाग्र र अनगिन्ती प्रश्नले मन पिरोलिँदो रहेछ। उनले हिरासतभित्रको अँध्यारो कोठाभित्र आफूले हिजो मात्रै बीपी कोइरालाको आत्मवृत्तान्त पढेर सकेको बताएका छन्। उनले थप लेखेका छन्, मलाई बीपीको आत्मवृत्तान्त खुब मन पर्यो र आत्मवृत्तान्त पढेर सक्दा एकहोरो उहाँमा असीमित सम्मान जागेर आएको छ। लाउ लाउ र खाउ खाउको यौवन अवस्थादेखि बीपीले दक्षिण एसियाका नागरिकको मुक्तिका लागि आफ्नो जीवन समर्पित गरेको पुस्तकबाट आफूले थाहा पाएको प्रसाईको भनाइ छ। उनले प्रधानमन्त्री केपी शर्मा ओलीसँग जोडिएको कम्बोडियाको लगानीबारे आफूले आफ्नो समय र धनको लगानी गरेको दावी गरेका छन्। यी सबै प्रमाण सत्य भएको दावी समेत प्रसाईले गरेका छन्। आफूलाई सामाजिक अभियन्ता समेत दावी गर्ने प्रसाईलाई यसअघि पनि महिलाको चरित्र हत्या हुने गरी अभिव्यक्ति दिएको उजुरीपछि गत असोज 6 गते साइबर ब्युरोले भक्तपुरबाटै पक्राउ गरी 9 दिन हिरासतको हावा खुवाएर अनुसन्धान गरेको थियो। जिल्ला अदालत काठमाडौँमा उपस्थित गराइएका प्रसाईले गल्ती स्वीकार गरेपछि 1 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएका प्रसाईको उक्त मुद्दा अझै पनि अदालतमा विचाराधीन छ। प्रसाईले यसअघि ब्याङ्कको ऋण तथा ब्याज माग्नेलाई कालो मोसो दल्ने र नेपालमा लामो समयदेखि विभिन्न व्यवसायमा संलग्न मारवाडी समुदायको प्रतिष्ठामाथि आँच पुग्ने गरी निरन्तर सार्वजनिक अभिव्यक्ति दिँदै आएका थिए। प्रसाईमाथि अनाधिकृत रूपमा अत्याधुनिक हतियार राखेको, अनधिकृत रूपमा हतियार बोक्ने इजाजत तयार गरी अवैध रूपमा हतियार बोकेर हिँड्ने गरेको र विभिन्न उद्देश्यले परमादेशमा पुगेका नेपाली महिलाको चरित्र हत्या हुने गरी असंवेदनशील अभिव्यक्ति दिएको पनि आरोप छ। प्रसाईलाई अब के हुन्छ सजाय? प्रसाईले गत सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा 32 अर्ब लगानी गरेको कागज भन्दै युट्युब च्यानल लगायत सामाजिक सञ्जालमा देखाएका थिए। बालुवाटार स्रोतका अनुसार आफू पक्राउ पर्ने भएपछि विषयान्तर गर्न प्रसाईले झुटो विवरण सार्वजनिक गरेका हुन्। मुद्दा चल्ने अवस्थामा उक्त कागजको पनि सत्यापन जाँच हुन सक्छ। गलत भएमा प्रसाई विरुद्ध प्रहरीले विद्युतीय कारोबार ऐन 2063 दफा 47 अन्तर्गत अनुसन्धान गर्न सक्छ। यसमा विद्युतीय स्रोतमा गैरकानुनी कुरा प्रकाशन गर्न नहुने उल्लेख गरिएको छ। उपदफा 1 मा भनिएको छ, कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमहरूमा प्रचलित कानुनले प्रकाशन तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्रीहरू वा अन्य सामग्रीहरू कसैको अपमान गर्ने, हैरानी दिने वा यस्तै अन्य कुनै किसिमको अमर्यादित कार्य गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपियाँ जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। यो कसुर पटक पटक गरेमा अघिल्लो पटक भएको सजायको डेढी सजाय हुने उपदफा 2 मा उल्लेख छ। प्रसाई केही महिना अघि साइबर अपराध गरेको आरोपमै पक्राउ परी धरौटीमा छुटेका हुन्। दर्शकवृन्द, शासक दलहरूको आन्तरिक शक्ति संरचना, नेतृत्व पंक्ति र शीर्ष नेतृत्व विरुद्ध यतिखेर आफैप्रतिको चरम अविश्वास, हिंताबोध, कुण्ठा, अस्तित्व सङ्कटको अनुभूति र प्रतिशोधको भावनाले निराशाग्रस्त र असन्तुलित हुन थालेको भान हुन्छ। नत्र ती झिना मसिना आरोप, आक्रोश, प्रतिक्रियाले नै यसरी अत्तालिन जरुरी थिएन, देखिँदैन पनि। दुर्गा प्रसाईको झुटो दाबी लोकतान्त्रिक मुलुकमा दैनिक जसो चलिरहने राजनीतिक आरोप प्रत्यारोपकै एक सामान्य कडी मान्दा हुन्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालय वा एमाले पार्टी कार्यालयबाट एक विज्ञप्ति प्रकाशित गरेर खण्डन गर्दा मात्र पुग्थ्यो होला। उनलाई पक्राउ गर्नुपर्ने वा जेल नै हाल्नुपर्ने कुनै गतिलो कारण त्यतिलाई मान्न सकिन्न। जस्तो कि यस प्रकरणसँग सादृश्य हुने केही पुराना घटना स्मरण र तुलना गरेर हेरौँ। 2046 सालमा वीरेन्द्र शाह र ऐश्वर्या शाहलाई लागेको आरोप, त्यसैगरी पम्फादेवी र स्विस ब्याङ्कको भाष्यका लागि तिनले कसलाई पक्राउ गरे, तिनले आफ्नो मर्यादा र इज्जतको भिख कहाँ कहाँ माग्दै हिँडे। दर्शकबिन, पत्रकार सम्मेलन गरेरै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आगो ओकल्ने मेडिकल व्यवसायी दुर्गा प्रसाईले हिरासतबाट समेत कम्बोडिया काण्डबारे प्रश्न उठाइरहेका छन् र आफूले सार्वजनिक गरेका प्रमाणहरू सत्य रहेको नै ठोकुवा गरिरहेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली र यो सरकारले नै प्रतिशोध साधेर आफूलाई पक्राउ गरेको समेत हिरासतबाटै बताएका छन्। उनले लेखेको पत्रले अहिले सामाजिक सञ्जाल समेत तताएको छ। उसो त शासक दलहरूको आन्तरिक शक्ति संरचना, नेतृत्व पंक्ति र शीर्ष नेतृत्व विरुद्ध यतिखेर आफैप्रतिको चरम अविश्वास, होन्ताबोध, कुण्ठा, अस्तित्व सङ्कटको अनुभूति र प्रतिशोधको भावनाले निराशाग्रस्त र असन्तुलित हुन थालेको भान हुन्छ। नत्र ती झिना मसिना आरोप, आक्रोश, प्रतिक्रियाले नै यसरी अत्तालिन जरुरी देखिँदैन थिएन। दुर्गा प्रसाईको झुटो दाबी लोकतान्त्रिक मुलुकमा दैनिक जसो चलिरहने र राजनैतिक आरोप प्रत्यारोपको एक सामान्य कडी मान्दा हुन्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालय वा एमाले पार्टी कार्यालयबाट एक विज्ञप्ति प्रकाशित गरेर खण्डन गर्दा मात्रै पुग्थ्यो होला। उनलाई पक्राउ गर्नुपर्ने वा जेल नै कोस्नुपर्ने कुनै गतिलो कारण त्यतिलाई मान्न सकिन्न। जस्तो कि यस प्रकरणसँग सादृश्य हुने केही पुराना घटना स्मरण र तुलना गरेर हेरौँ एकैछिन। 2046 सालमा वीरेन्द्र शाह र ऐश्वर्या शाहलाई लागेका आरोप पम्फादेवी र स्विस ब्याङ्कको भाष्यका लागि तिनले कसलाई पक्राउ गरे? तिनले आफ्नो मर्यादा र इज्जतको भिख कहाँ कहाँ माग्दै हिँडे? त्यसैका नाममा भण्डाफोर र पर्दाफास जस्ता पुस्तिका लेख्ने, छाप्ने, बेच्ने र पैसा कमाउनेहरूले के अतिरिक्त जेल जानु पर्यो? कुन कारवाही भोग्नु पर्यो? एकछिन दास ढुङ्गा दुर्घटना बेलाको एमालेलाई सम्झौँ। यसपालिको हैजा गिरिजालाई लैजा र तालो खोइले गिरिजा बिहारतिर छिरिजा जस्ता नाराका लागि के कुनै एमाले नेता अतिरिक्त थुनामा जानु पर्यो? वा गिरिजा प्रसाद कोइरालामाथि एमाले सडक आन्दोलन नै घोषणा गरेर उछालेका लाउडा र धमिजा काण्ड के प्रमाणित भए? ती काण्ड प्रमाणित नभए बापत कोइरालाले कहाँ कहाँ को कोसँग इज्जतको भिख मागे, को को एमाले जेल पुगे? यसको अर्थ हो कि लोकतन्त्रमा यस्ता आरोप प्रत्यारोपको भित्रै भिन्नै नियमन, विज्ञान र सौन्दर्य हुन्छ। यसलाई अराजकता मान्न भन्न मिल्दैन। राज्य शक्तिको दुरुपयोग गरेर कानुनी कारवाहीमै लैजान वाञ्छित हुँदैन। यदि यही नियम हो भने अझ धेरै मानिस जेल जानुपर्ने हुन्छ। दुर्गा प्रसाई मात्रै होइन, लोकतन्त्रलाई कतिपय जेल हाल्न सकिन्छ। दुर्गा प्रसाईका फर्जी प्रमाणमा यो पंक्तिकारलाई कुनै विश्वास छैन। न त उनको राजा फर्काउने अभियानप्रति कुनै मोह छ, तर यो कुरामा पूर्ण विश्वास छ कि आजको हाम्रो शीर्ष नेतृत्व विरुद्ध अनेक भ्रष्टाचार काण्डमा मुछिएको छ। राज्यमा जो सत्तामा छन् उनीहरू भ्रष्ट छन्, जनताहरूले अहिले यस्तै भनिरहेका छन्। दलहरू ठिक बाटोमा छैनन्। उजागर भएका भ्रष्टाचार काण्डको पनि निष्पक्ष छानबिन र कारवाही भएकै छैन। दुर्गा प्रसाईका फर्जी प्रमाणमा यो पंक्तिलाई कुनै विश्वास छैन। न त उनले राजा फर्काउने अभियानप्रति समेत मोह छ, तर यस्ता कुरामा अहिले सरकार नै दुर्गा प्रसाईको पछि किन लाग्यो भन्ने यो प्रश्न तेर्सिएको छ। हुन त दलहरू ठिक बाटोमा छैनन्, उजागर भएका भ्रष्टाचारका काण्ड पनि त्यस्तै छन्, कसैलाई पनि कारवाही भएको छैन, भित्रभित्रै कैयौँ काण्डहरू दबाइएको छ, मिलीभगत गरिएको छ, भ्रष्टाचारलाई राजनीतिको पर्याय बनाइएको छ। हिजो एमाले कङ्ग्रेसलाई आरोप लगाएका लाउडा धमिजा काण्ड जस्तै ती सबै प्रमाणित नहोलान्, तर भ्रष्ट नेतृत्वप्रति आक्रोश बोक्न पाउने अधिकार नागरिकको लोकतान्त्रिक अधिकार नै हो। त्यसबापत केपी शर्मा ओलीले दुर्गा प्रसाईलाई पक्रिएर जेल हाल्ने होइन कि खण्डन गर्ने कि मानहानिको मुद्दा लिएर अदालत जाने हो। हिजोका वीरेन्द्र शाह र गिरिजा प्रसाद कोइरालाले यस्तै केपी शर्मा ओलीले पनि नागरिकको आक्रोश र आरोप सुन्ने र सामना गर्ने धीरता राख्नुपर्ने देखिन्छ, अन्यथा लोकतान्त्रिक मुलुकको शासक हुने इच्छा परित्याग गर्नुपर्ने देखिन्छ। लोकतन्त्र भनेको वाक स्वतन्त्रता मात्र होइन, नेतृत्व र राजकीय संस्थालाई आरोप लगाउन पाइने नागरिक अधिकार, राइट टु अफेन्ड पनि हो। अप्रसन्नता, असन्तुष्टि र आक्रोश बोक्न पाउने अधिकार पनि हो। यदि राइट टु अफेन्ड क्रियाशील नहुने हो भने लोकतन्त्रको क्रान्तिकारी चरित्र समाप्त हुन्छ। त्यो औपचारिकता र यथास्थिति विवादमा फस्न पुग्दछ। राइट टु अफेन्ड विद्रोह र क्रान्तिको इन्धन हो, त्यसलाई मार्न पाइँदैन। र विद्रोह र क्रान्ति नागरिकको सबैभन्दा ठूलो सर्वोच्च अधिकार पनि हो। दुर्गा प्रसाई राजावादी हुन् वा अरू जोसुकैवादी, उनको आक्रोश राइट टु अफेन्डको सिद्धान्त अनुरूप क्षम्य छ। यो सत्य हो कि उनका कतिपय शब्दहरू अभद्र, अश्लील र आपत्तिजनक हुन्छन्, तर पनि ती प्रहरी अदालत र जेल हाल्न पर्याप्त होइनन्, सार्वजनिक मूल्याङ्कन र छविका विषय हुन्। यही कारणले हिजो वीरेन्द्र शाह र ऐश्वर्या शाहले पम्फादेवी र स्विस ब्याङ्कको आरोप बापत कसैसँग व्यक्तिगत प्रतिशोध साधेनन्। गिरिजा प्रसाद कोइरालाले सडकमा मदन भण्डारीको हत्या आरोप लाउडा र धमिजा काण्डको बदमासीका बीच कसैसँग व्यक्तिगत प्रतिशोध साधेनन्। ज्ञानेन्द्र शाह वंश विनाश गरेको आम आरोपी सधैँ हाँसेर हिँडे, कसैलाई व्यक्तिगत प्रतिशोध साधेनन्। शासक हुने रहर गरेपछि यतिको धैर्यता सहिष्णुता चाहिन्छ पनि। आज आम मानिसले अहिलेको कङ्ग्रेस एमाले गठबन्धनलाई भुस गिट्टी गठबन्धन भनेर उपहास गर्दछन्। ओली देउबाले कसलाई मात्र जेल हालेर सक्दछन्? कङ्ग्रेस महामन्त्री गगन थापालाई मटन काजी भनेर नथाक्ने जमानालाई के उनले मुद्दा हालेर तह लगाउन सक्छन् त? डाक्टर बाबुराम भट्टराईले ओली देउबा दाहालले बुढी गण्डकी परियोजनामा 3-3 करोड बाँडेर खाए भन्ने आरोप प्रमाणित नभए बापत के जेल जानु पर्यो? तसर्थ कङ्ग्रेस एमालेहरूले बुझ्नुपर्ने कुरा के हो भने दुर्गा प्रसाईहरूलाई जेल हालेर यो समस्याको समाधान हुँदैन, बरु झन चर्किन्छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।